काठमाडौँमा बिजनेस एडमिनिस्ट्रेसनमा स्नातक गरिरहेका 22 वर्षीय रमेश रेउले पढाइसँगै आफ्नै चिया पसल पनि चलाइरहनु भएको छ। मैतीदेवीमा रहेको उहाँको चिया पसलको नाम बड्डा चिया। 4 महिना अघि सुरु गरेको यो चिया पसलको व्यापार राम्रै छ। आधा लगानी पनि उठिसक्यो।
अब प्लस टू पढ्दा गर्दा अब साथीहरूसँग चिया खान गइन्थ्यो, अनि चिया खाँदै गरौँ अब आफूलाई पनि खोलौँ भनेर इच्छा जागेर चाहिँ अब ब्याच प्लस टू सकेर यत्तिकै 1-2 वर्ष चाहिँ बसेर अब के गरौँ, नेपालमै बसेर के त गर्नु पर्यो भनेर चाहिँ हामीले एउटा सोच्दाखेरि चिया पसल गरौँ भनेर सोच आयो। मेरो दाईहरूको पनि चिया पसल छ, उहाँहरूको चाहिँ हेरेर चाहिँ मैले चिया पसल खोलेको हो। मैले लगभग मेरो यो चिया पसल खोलेको 4 महिना भइसक्यो। अब लगानी चाहिँ 50% उठिसकेको छ। अब चल्दै गएको छ, राम्रोसँग चलाउँछु भनेर हेरिरहेको छु। अब हेरौँ अब कहिलेसम्म उठ्छ र राम्रै प्रफिट छ यो चिया पसलमा पनि गर्दा। युवा भर्खरको अब प्लस टू पढ्दै गरेको आफू सस्टेन हुनको लागि चाहिँ चिया पसल चाहिँ खोल्दाखेरि एकदम बेस्ट जस्तो लाग्छ मलाई।
पत्रकारिताका विद्यार्थी 28 वर्षीय आशिष रेग्मीको पनि सामाखुसीमा चिया पसल छ। चियातन्त्र व्यवसाय सुरु गर्ने पहिलेदेखिको चाहना पूरा गर्न अहिलेका लागि सजिलो उपाय आशिषलाई चिया पसल नै लाग्यो।
सँगै पढेका साथीहरू सबै विदेश गइसके हैन, म चाहिँ देशमै केही गरौँ कि भन्ने सोचेर अहिलेसम्म देशमै बसिरहेको छु। जागिरले मात्रै केही हुँदैन कि भन्ने लागेर मैले आफ्नै व्यवसाय सुरु गरेको हो। मैले सोचेको भन्दा अहिले एकदमै राम्रो व्यापार भइरहेको छ।
चियाप्रतिको आफ्नै लगावलाई व्यवसाय बनाउनेहरू पनि छन्। बुटवलका सुरज बस्याल र श्रीधर अधिकारीले शङ्खमूलमा खोले चिया संगीत। टिकटकमा काठमाडौँमा खुलेका अन्य चिया पसलको भिडियो देखेरै उहाँहरू यहाँ चिया पसल खोल्न आतुर हुनुभएको हो। अहिले काठमाडौँमा दुईवटा पसल चलाइरहेका उहाँहरू चाबहिलमा अर्को आउटलेट खोल्ने तयारीमा हुनुहुन्छ।
हामीले जुन सोचेर चाहिँ अपेक्षा राखेर चाहिँ सुरु गरेको थियौँ, हामीले त्यही अनुसार चाहिँ पाइरहेको पनि छौँ। व्यापार राम्रै छ भनौँ। यो हाम्रो दुई ठाउँ छ, विशेष गरी एउटा शङ्खमूल, अर्को चाहिँ थापाथली रोड बुद्धनगर छ भने अब हामीले सुकेधारामा खोल्ने तयारीमा पनि छौँ।
परम्परागत चिया पसलभन्दा फरक सेटअप र इन्टेरियर, मेन्युमा पनि दुध हालेको र नहालेको बाहेक अनेक प्रकारका चियाको सूची र पसलको नाम पनि आकर्षक। विद्यार्थी उमेरमै युवाहरूले चलाइरहेको चिया पसलमा पनि त्यही उमेरका ग्राहकको भिड देखिन्छ।
कहिलेकाहीँ साथीहरूले यस्तै घुम्न केही बसौँ भेटौँ भन्दाखेरि चिया पसल यतै आइन्छ। अनि म्याक्सिमम् अफ साथीहरू आयो भने कहाँ भेटौँ भन्दा होस्टेल चाहिँ भेट्न सकिन्न, अब होस्टेलको रुल एन्ड रेगुलेसन हुन्छ। साथीहरूलाई बोलायो, चिया खायो। दिनको 5-6 कप त म खाइरहेको हुन्छु। हाम्रो ग्रुप आएर 25-30 कप मिनिमम चाहिँ भइरहेको हुन्छ। अनि रमाइलो छ, कम्फर्ट लाग्छ यता आएर, आफ्नै जस्तो लाग्छ, त्यसैले यतै आएर खाइरहेको हुन्छु चिया।
नेपालीहरूको चियाप्रतिको लगावलाई व्यवसायमा रूपान्तरण गरेका युवाहरूका यस्ता प्रयासले युवाहरूलाई सामाजिकरण गर्ने काममा पनि योगदान पुर्याएको देखिन्छ।
सबैलाई भेटघाट गर्ने, जमघट गर्ने होइन, अनि सजिलो माध्यम पनि, अनि सस्तो मूल्यमा चाहिँ सबैसँग भेटघाट गर्न मिल्ने होइन, एउटा चाहिँ ग्यादरिङ गर्न मिल्ने खालको माहौल। त्यसपछि फेरि अहिले फेरि मान्छे सामान्य रूपमा नेपालीको बानी भनेको चिया कफी नै हो, पिउने बानी। त्यसले गर्दा त्यो उसलाई चाहिँ अनि आफ्नो लतलाई व्यवसायमा ढालौँ भन्ने हिसाबले खासमा म चाहिँ अलिक बढी चिया पिउँछु, मैले सङ्गीतलाई माया गर्छु, सङ्गीतमा काम गर्छु, लत चिया र सङ्गीतको, चिया सङ्गीत भनेर यसरी चाहिँ एउटा त्यो कन्सेप्ट बनाएर हामीले काम गरियो।
छट्ट हेर्दा स्टार्टअपका रूपमा चिया व्यवसायमा जेन–जी पुस्ताको अग्रसरता उत्साहजनक देखिन्छ। साथै परम्परादेखि चल्दै आएको चिया कल्चरलाई आफ्नै तरिकामा ब्रान्डिङ गर्ने सृजनशीलता पनि देखिन्छ। बजारको माग र लगानी विस्तार गर्दै उत्पादनमा नवीनता र विविधीकरण गर्ने उपाय पनि यी उद्यमी सुनाउँछन्। जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना बेद्दछ काल जसको। आदिकवि भानुभक्त आचार्यको कवितांशको मर्म अनुरूप उद्यमप्रति युवाहरूको लगाव त उत्प्रेरक छ। यी उद्यमहरूको उद्यम उमेरको जोस र रहरमा मात्र भने सीमित नबनोस्। कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा सञ्जय लुइटेल र हेम प्रसाईका साथ किरण पौडेल, काठमाडौँ।